दात्री निकाय तथा विकास साझेदारी संस्थाहरूले विपदपछिको पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी पञ्चवर्षीय योजनामा संशोधित कार्यक्रम र वित्तीय योजना अनुसार अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण विकास सहायता तथा सहजीकरण समितिको बैठकले प्राधिकरणले पेश गरेको नेपालको पुनर्निर्माण र पुनर्स्थापनामा 6 खर्ब 30 अर्ब रुपैयाँ लाग्ने संशोधित अनुमान र कार्यक्रमलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको हो। 2073 साल वैशाखमा तयार पारिएको विपदपछिको पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी पञ्चवर्षीय योजनाले पुनर्निर्माण र पुनर्स्थापनाका लागि 9 खर्ब 38 अर्ब रुपियाँ लाग्ने आकलन गरेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले पुनर्निर्माण तथा पुनर्स्थापनामा फाइनान्सियल ग्याप रहेको भन्दै थप स्रोत जुटाउनको लागि अर्थ मन्त्रालय र दात्री निकायसँग परामर्श जारी रहेको बताउनुभयो। प्राधिकरण अनुसार आर्थिक वर्ष 75-76 को अन्त्यसम्म 2 खर्ब 91 अर्ब रुपियाँ हुने अनुमान छ। आगामी आर्थिक वर्षका लागि 141 अर्ब रुपियाँ विनियोजन गरिएको छ। सुरक्षित नेपाल निर्माणका लागि राष्ट्रिय भवन आचार संहितालाई संशोधन गर्दै स्थानीय तहसम्म लागू गर्नुपर्नेमा बैठकले ज्ञवालीले जोड दिनुभयो।
For which we'll be providing the infrastructure support, the fund, the budget that will be required for the development of the infrastructures, water supply, road, drainage, like that. And then we'll be supporting for that. At the same time, we'll also be supporting with the livelihood support program. The economic recovery program also will be conducted. And we would like to encourage, till now, we have received 37, only the less numbers, but it is also really a good to at least to go ahead. 37 numbers is the total proposal received. We have already decided that 29 and 2 have been already completed.
बैठकमा विश्व बैंकका एक्टिङ कन्ट्री म्यानेजर केने एजमेनारीले विभिन्न प्रतिकूलताका बावजुद पुनर्निर्माण हासिल भएको प्रगति उल्लेखनीय रहेको बताउनुभयो। बेलायती सहयोग नियोग डिफिडको पुनर्निर्माण विभागका टिम लिडर लियोनार्ड टेडले जोखिममा परेका वर्गका भूकम्प पीडितहरूतर्फ ध्यान दिन सुझाव दिँदै त्यसमा सहयोग गर्न तत्पर रहेको बताउनुभयो।